आउँछ म माझमा, म डराउँदिन, म डराउँदिन। मेरो शक्ति तिमी हौ, तिमी माने म। आज बिहान साँच्चै तपाईँ नै राजाहरूका राजा हुनुहुन्छ, तपाईँ नै प्रभुहरूका प्रभु हुनुहुन्छ, तपाईँ नै पवित्र परमेश्वर हुनुहुन्छ, तपाईँ नै शक्तिशाली, जीवित अनि जिउँदो। ताली बजाउँदै। मेरो जिन्दगीको सबै खुसी तिमी नै हौ मसीह, अँध्यारो रातको ज्योति।
हिब्रू 10को 24देखि 25सम्म म पढ्न चाहन्छु। हामी एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। पहिलो कुरो यहाँ भन्छ, हामी एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। अङ्ग्रेजीमा के भन्छ भन्दाखेरि अहिलेको नयाँ यो संस्करणमा चाहिँ विचार भएन, चिन्ता गरौँ भनेको छ, चिन्ता गरौँ। बाइबलले चाहिँ भन्छ हामीले एकअर्कालाई कसरी प्रेम गर्ने, कसरी एकअर्कालाई असल काम गर्ने, त्यस्तो विषयमा चाहिँ चिन्ता गर। तर संसारमा मान्छेलाई केले प्रभाव पार्छ? मान्छेलाई प्रभाव पार्ने कुरा चाहिँ पढ्ने कुरा, सुन्ने कुरा भन्दा हेर्ने कुराले गर्छ। हामीले बाइबल पढे पनि, बाइबल कुरा सुने पनि, तर टेलिभिजनमा चाहिँ खालि राजनीतिक पार्टीको नमिलेको मात्र कुरा हेरेको कारणले गर्दा हामी क्रिस्चियन भए पनि एकअर्कालाई बनाउनु पर्छ, एकअर्कालाई असल गर्नुपर्छ भन्दा पनि एकअर्कालाई बिगार्ने विषयमा चाहिँ हाम्रो कुराकानी भइरहेको हुन्छ। एक अर्कालाई हामीले एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउनु त्यो कुरामाथि विचार गर, चिन्ता गर, त्यस्तो कुरामा चाहिँ तिमीहरू सोच भनेर बाइबलले भन्छ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीले देखेको हुनाले एउटाले अर्कोलाई झन् के देऊ? प्रोत्साहन देऊ। एकले अर्कोलाई चाहिँ वास्ता गर्नुपर्छ, फिक्री गर्नुपर्छ। अनि फिक्री पनि प्रियहरू तपाईँको प्रशंसा गरेको बेला होइन, तपाईँलाई आदर गरेको बेला होइन, तपाईँलाई कुरा काटेको बेलामा यदि तपाईँले त्यो मान्छेको आदर गर्नुहुन्छ भने तपाईँ सत्य क्रिस्चियन हो। आदर भन्ने कुरो चाहिँ अप्ठ्यारो ठाउँबाट, कठिन समयबाट पार भएर जसले एकअर्कालाई आदर गर्छ त्यो चाहिँ साँचो आदर हो। गल्ती थाहा पाइसकेपछि आदर गर्नु भनेको चाहिँ रियल आदर हो। तर आज धेरैजना मान्छेले एकअर्कालाई प्रेम गर्ने, असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि चाहिँ विचार गर्दैन, नहुने नहुने कुरामा चाहिँ विचार। अब म तँलाई बिन्ती गर्न चाहन्छु, मानिसलाई रोटी मात्र होइन तर उसलाई अलिकति तरकारी र चटनी पनि चाहिन्छ, अर्थात् प्रोत्साहन। क्या नेपालीले यति भात यति अचारमा खान्छ नि, यस्तो प्रोत्साहन भनेको चाहिँ चटनी हो। खोर्सानी टोक्नै पर्ने, हँ? खोर्सानी टोक्नै पर्ने। तपाईँले हेर्नु दिदीबहिनीहरूले कति राम्रो कुर्ता सुरुवाल लगाइसकेपछि लिपस्टिक नलास्दै हो क्या। मान्छेले लिपस्टिक कहिले पहिला लाउँदैन, अन्तमा लाउँछ क्या, अन्तमा क्या। अनि जो मान्छेले अन्तमा ऐना हेरेर आउँछ त्यो मान्छे राम्रो हो सबै क्या। उसले चाहिँ लुगा फुकालेर ऐना हेर्दैन क्या, लुगा लगाइसकेपछि अनि यस्तो यस्तो यस्तो। प्रोत्साहन दिने भने चटनी जस्तै हो। त्यस कारणले प्रिय मण्डली, हाम्रो दिदीबहिनी सङ्गति, हाम्रो D12, हाम्रो जवान सङ्गति, हाम्रो सिसिए स्कुल, प्रिय हामी जहाँ जहाँ जान्छौँ, हामी बस्ने घर, गाडीमा चढ्दा हेर, गाडीमा चढ्दाखेरि कुरा गरेको, गाडीमा चढ्दा अब प्लेनमा नि त झन् कुरै नगरौँ, प्लेनमा नि, प्लेनमा बस्नुपर्ने पर्छ, ओके, अलिकति मात्र हल्लाउँछ प्लेनले, त्यो मान्छे अलिक यस्तो मात्र हुन्छ क्या, तर बाहिर आइसकेपछि आमा आज प्लेन हल्लेर वाक वाक आयो। चरा उड्नलाई बनाएको, गाडी गुड्नलाई बनाएको, प्लेन उड्नलाई बनाएको, हल्लिन्छ के पनि हुँदैन, हु, हु, हु गर्नु पर्दैन प्रियहरू, त्यहाँ पनि प्रोत्साहन दिनु मिल्छ। हालेलुया, के पनि हुँदैन। त्यस कारणले एउटा यीशु ख्रीष्टलाई विश्वास गर्ने मानिसले चाहिँ एकले अर्कोलाई प्रोत्साहन दिनुपर्ने हुन्छ। हालेलुया, प्रोत्साहन दिनुपर्ने हुन्छ। यो दुईटा बिरामीहरू एउटै कोठामा 6 महिनादेखि उपचार गरेर बसिरहेको छ। त्यसपछि यो चाहिँ झ्यालपट्टि रहेछ क्या, झ्यालपट्टि रहेछ, ऊ चाहिँ झ्यालपट्टि छैन रहेछ। यो मान्छे चाहिँ प्रत्येक बिहान उठ्दै झ्यालमा हेर्दै भन्दो रहेछ अर्को साथीलाई, साथी अहिले भर्खर 7 वर्षको बालिका बाटोमा उफ्रँदै हिँड्दैछन्। अनि एकछिन चाहिँ फेरि एकछिन पछाडि, साथी अहिले भर्खरै एकजना बगैँचामा काम गर्ने मान्छेले रातो गुलाबको फुल गाडीमा लाँदै थियो, कति सुन्दर, कति सुन्दर। अनि एकछिन पछाडि, साथी साथी बाहिर वर्षा र हिउँ परेर बाटोहरू कति सफा भइरहेका छन्, अब पनि हामी केही समयपछि हामी पनि निको भएर यहाँबाट जानेछौँ, तिमीले पनि यो वर्षा देख्नेछौ, हिउँहरू देख्नेछौ भनेर। त्यहाँबाट नर्स आइपुग्छन्। अनि त्यो झ्यालमा नभएको बिरामीले भनेछ, परिचारिकाज्यू, नर्सज्यू, यो मान्छे मर्न सक्दैन, छिट्टै भनेछ। अनि किन मर्छ, किन मर्छ अनि भन्छ, यो मऱ्यो भने त म त्यो झ्यालमा सर्न सक्छु, यसले मात्र गुलाबको फुल, नानीहरू नाचेको, वर्षा र हिउँ झरी यसले मात्र देख्न पाउने, कतै मैले पनि देख्न पाउनु पर्ने छ। त्यसपछि केही समयपछि यो बिरामीलाई घरमा पठाइदिएछ। त्यसपछि त अर्को बिरामीलाई सार्दैछ झ्यालपट्टि। अनि झ्यालपट्टि सारिदिइसकेपछि त उसले त्यहाँ त बाटो साटो के पनि थिएन रहेछ, भित्ता मात्र रहेछ क्या, भित्ता मात्र रहेछ। अनि त्यसपछि आएर नर्सलाई सोध्यो, होइन यसले त यो भित्तामा यो देख्यो त्यो देख्यो भनेर मलाई त कति प्रोत्साहन दिन्थ्यो, अहिले त यहाँ त भित्ता मात्र रहेछ, केही छैन रहेछ। कहाँ भित्ता मात्र, ऊ त अन्धा मान्छे हो, उसले केही पनि देखाएको छैन भने। प्रियरो, अनि जब ऊ खाट सारेर झ्यालपट्टि गयो, डिस्चार्ज भएर ऊ चाहिँ 7 दिनमा मर्यो। किनकि अन्धाले उसको प्रोत्साहनको लागि यस्तो मिठो मिठो कुरा गरेर उसलाई चाहिँ प्रोत्साहन दिइरहेको छ। आज धेरैचोटि हामी पनि हामीलाई प्रोत्साहन दिने मान्छेहरूलाई हामी मार्न चाहन्छौँ, निकाल्न चाहन्छौँ, रिस गर्छौँ। प्रिय, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, प्रोत्साहन दिने मानिसको भविष्य जहिले पनि उज्जवल हुन्छ। हालेलुया, हालेलुया। जस्तै जुन श्रीमतीले तपाईँलाई चिया बनाएर दिन्छ, प्रियहरू आफै बनाउँछु भन्न नजानु, सलाई कहाँ छ, ग्यास बाल्ने ठाउँ कहाँ छ। हामी धेरैचोटि चिया बनाएर ल्याउने मान्छेलाई कति चिनी हालेको, कति चियापत्ती हालेको, आफू खाटमै बसेको चाहिँ केही गरेको छैन। अनि चाहिँ अब बाइबल पढेर आज बाइबल पढ, अझ त्यति बेला प्रेमको विषयमा पढिरहने, कता गयो प्रोत्साहन? हालेलुया। प्रोत्साहन, प्रोत्साहन। यो ध्यान लगाएर सुन्नुहोला। हरेक अग्लो र सुरिला रुखहरू सधैँ बाक्ला जङ्गलहरूमा मात्र पाइन्छ। एक्लै डाँडामा उभिएका रुख अग्लो र सुरिलो भएर बढ्न सक्दैन। तपाईँलाई थाहा छ, अग्लो अग्लो रुख हेर्नु, त्यो तपाईँले त्यो अरू ठाउँमै गोकर्ण बनाउन जानु, तपाईँले देख्नु भएको छ यो के भन्छ सल्लाहको रुख अग्लो अग्लो। जब रुखहरू सबै एकै ठाउँमा हुन्छन्, रुख अग्लो हुन्छ। एउटै रुख जहिले पनि बामपुड्के कालो त्यस्तो हुन्छ। किनभने प्रोत्साहन, किन रुख पनि अग्लो हुनको लागि एउटा रुखले अर्को रुखको प्रोत्साहन चाहिन्छ। अनि क्रिस्चियनलाई पनि एउटा क्रिस्चियनको अर्को क्रिस्चियनको प्रोत्साहन चाहिन्छ। अनि मात्र हामी अग्लो हुन सक्छौँ, अनि मात्र हामी सुरिलो हुन सक्छौँ। हालेलुया, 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 हालेलुया। त्यस कारणले एकले अर्कोलाई प्रोत्साहन दिनुहोस्, एकले अर्कोलाई निर्माण गर्नुहोस्, एकले अर्कोलाई सुरिलो बनाउनुहोस्। रुख त अग्लो हुनको लागि अर्को रुखको प्रोत्साहनको खाँचो छ भने मान्छेलाई पनि एकअर्काको प्रोत्साहनको खाँचो छ। संसारको मानिसले दिने उत्साह क्षणिक र फोस्रो हुन्छ, तर परमेश्वरको नजिक रहेकाहरूले दिने उत्साहको जीवन, उत्साह रहेकाहरूले दिने उत्साहले जीवन परिवर्तन हुन्छ। उत्साह पनि जो पाए त्यही मान्छेले दिन सक्दैन। त्यो बिग्रेको मान्छेले चाहिँ बुझ्नु भएन, जो मान्छे सेतो छ उसलाई कालु भनेर बोलाउँछ क्या त्यस्तो। अनि कालु आइपुग्यो त मान्छे चाहिँ सेतो छ क्या, अरे तपाईँ त भारतीय जस्तो देखिन्छ भने यो त हुँदैन प्रोत्साहन भनेर। प्रोत्साहन चाहिँ सही हुनुपर्छ। हालेलुया। ओके, कतिजनाको नाम बुझ्नु भएन, च्यान्टे हुन्छ, तर प्रोत्साहन च्यान्टु भनेर बोलाउने क्या। अथवा कोही मान्छे पुड्के हुन्छ, उसलाई चाहिँ बामे भनेर बोलाउने क्या, बामे बामपुड्के भने क्या। त्यो प्रोत्साहन दिने मान्छे, जो मान्छेले गलत त्यो चाहिँ फोस्रो फोस्रो काम नलाग्ने। मैले यो 6 महिनामा फोस्रो प्रोत्साहन देखिसकेँ। प्रियहरू, जो मान्छे प्रभुमा बलियो छ, त्यो बलियो भएको मान्छेले दिएको प्रोत्साहनले चाहिँ जीवन परिवर्तन हुन्छ। हालेलुया। तपाईँले कुरो बुझ्दै हुनुहुन्छ? त्यस कारण तपाईँले कस्तो मान्छेको प्रोत्साहन दिनुहुन्छ? अँध्यारोमा, अँध्यारो छ, अब उसले आएर प्रोत्साहन दियो, तपाईँको आँखा त गोरुको जस्तो छ, बत्ती नबालिकन हिँड्नुहोस् भने त्यो त भएन नि त प्रोत्साहन। तर हामी धेरैचोटि चाहिँ ओ साथीले भनेको हो भनेर हामी हिँडिदिन्छौँ। नो, प्रिय, तर बिन्ती गर्न चाहन्छु, जो मान्छे प्रभुमा भिजेको छैन त्यो मान्छेले दिने प्रोत्साहन चाहिँ क्षणिक हुन्छ, फोस्रो हुन्छ, नहुने कुरातिर घचाडिदिन्छ। त्यस कारणले गर्दा प्रोत्साहनले अर्को व्यक्तिको जीवनमा झरीको काम गर्छ। आज तपाईँहरू कतिजना पानी परेकोमा खुसी हुनुहुन्छ? कतिजना खुसी हुनुहुन्छ? यस, हालेलुया। अहिले भनेकै पानी पर्ने समय हो। अहिले पानी परेन भने तपाईँको पैसाले तपाईँलाई साथ दिँदैन। गरिबले धान रोपेन भने धनी मान्छेले के पैसा खाने? हामी गाडी चढेर, आफू ट्याक्सी चढेर, मोटरसाइकल चढेर हामीले हेर मान्छे कस्ता गरिब खातेहरू प्रिय त त्यही खातेहरूले सडकको फोहोर राम्रो त प्लास्टिक टिपिदिएको कारणले गर्दाखेरि हाम्रो गल्ली छिमेकी राम्रो भएको छ। तर कुरो बुझ्दै हुनुहुन्छ? अहिले पानी पऱ्यो, चर्च जाने बेला पानी पऱ्यो, चर्च जाने बेला भिजेर आउनु राम्रो छ, अर्को लुगा चेन्ज गर्नु राम्रो छ। तर अहिले काउली फल्नको लागि, राइस फल्नको लागि, ओके, गहुँ फल्नको लागि पानीको आवश्यकता छ। त्यस कारण प्रोत्साहन पनि एउटा मान्छेको जीवन चाहिँ झरीको जस्तै काम गर्छ क्या। हालेलुया, हालेलुया, हालेलुया। आज मैले यो मेरो बहिनीहरूलाई नउठाइकन त्यतिकै बिदा गरेर जाऊ जाऊ मैले पैसा हाल्दै रहेछु, जा जा जा। नो प्रिय, उनीहरूको एउटा असल साथीले चाहिँ अरूको प्रगतिमा जहिले पनि खुसी मनाउँछ। हालेलुया। प्रियहरू, यो बहिनीको जो म बिहा दिन गएँ, म अलिकति बताउन चाहन्छु। उसलाई मैले सोधिरहेको छु, ऊ हाम्रो स्कुलमा पढाउँदै गर्दा हाम्रो संस्थामा बस्दा उसले 35वटा ट्याब्लेट खाएर आत्महत्या गर्न लाग्थ्यो। 90,000 रुपियाँ खर्च भयो हाम्रो। उसले जिन्दगीदेखि फ्रस्ट्रेट भएर छोरा मान्छेलाई उसले सबभन्दा घृणा गर्ने। हाम्रो त यहाँ त झन् फेरि हाम्रो चर्च सिसिए स्कुल हस्टलले पनि उसलाई बाँच्न नसक्ने अवस्थामा घोचेर भनेको थियो। उसलाई प्ले गर्ल भन्थे सबजनाले, प्ले गर्ल हरेक कुरो। त्यसरी मर्ने क्रममा मैले उसलाई हात समातेर बाचा गरेको थिएँ, तिम्रो जिन्दगीको उन्नति र प्रगति र विवाहमा मैले भन्छ तिमीले के गुमायो वास्ता नगर, एक दिन तिमीले गुमाएको भन्दा पनि राम्रो श्रीमान पाउँछौ। उसलाई लभ गर्ने मान्छे छोडिदिएर 35वटा ट्याब्लेट खाँदाखेरि त्यो मान्छे चाहिँ सडक थाप्थ्यो। अहिलेको बुढा इन्जिनियर बेङ्गलोरमा 30 के अरे के भन्छ तोला सुन लाउनु लाग्यो। मलाई आजको दिन उसले लगाएको सुट लाएर आउनु लाग्थ्यो। आज मलाई आजको दिनसम्म एरोप्लेनको टिकट किनिदिएर, होटेलमा सुताएर, गाडीको पैसा दिएर, मलाई सुट किनिदिएर, मेरो आमादेखि लिएर सबैलाई अझ खसी लिएर जाऊ भनेको थियो। मैले भने किन खस्नु, अहिले किन खस्नु भनेर क्या। त्यहाँदेखि मैले नखसिकन आएँ। मैले भन्छ नि, त्यस कारण मान्छेको कुरा नकाट साथी, मान्छेलाई प्रोत्साहन देऊ। अनि मैले जब बिहा दिइसकेपछि मण्डपमा उसको श्रीमान थियो, उसको आमा थियो, बुवा थियो, तर विदाई गर्ने बेला सबभन्दा पहिलो आएर उसले मलाई अँगालो मारेर उसको रुँदाखेरि गाजल साजल मेकअप पात्त पुत्त सबै थियो। अनि उसले भन्थे, मामा आज मेरो खुसी र बाँच्नु कारण तपाईँ मात्र हो। प्रियहरू, अब भोलि बेङ्गलोरमा होसना चर्चको नेपाली शाखा चर्च त्यो बहिनीको हातबाट सुरु हुनसक्छ, किनकि जसले प्रोत्साहन दियो काम बन्न सक्छ। ताली बजाएर प्रभुलाई धन्यवाद दिनु होला। तल जाउँ अब नाम, अब नामको विषयमा अब सुन है, प्रभु यीशु चाहिँ प्रोत्साहन दिने मान्छे हो। यूहन्ना 1:42, अनि यीशुले उनलाई हेरेर भन्नुभयो, तिमी योनाका छोरा सिमोन हौ, तिमी केफास जसको अर्थ पत्रुस हौ। यीशुले सिमोन पत्रुस भनेको ध्यान लगाएर सुन है, सिमोन पत्रुस भनेको त्यो समयको सबभन्दा काथर कमजोर मान्छे। मैले अस्ति मेरो नाम, अहिलेको नाम चाहिँ राजु सुन्दास हो, तर पहिला मेरो आमा बुवा र हजुरबाले बोलाउने नाम चाहिँ नसे। नसे भनेको चाहिँ खान नपाएर छ्वालीको खुट्टा भनेको भन्छ, छ्वालीको हान्नै नपर्ने, फुक्दै ढलिहाल्ने। हेर्नु ल हेर्नु, मलाई आज धिक्कार फिल भयो क्या, मेरो हजुरबाहरूले मलाई नसे भनेर बोलाएको कारणले गर्दाखेरि मेरो 20 वर्ष प्रगति भएन क्या। किनकि त्यस कारणले नाम, छोरछोरीको नाम पुतली, चमेली, हेर यस्तो राख्नु हुँदैन भन्ने कारण त्यही हो। मलाई त तपाईँले कन्छ मलाई प्रोत्साहन नभएको कारणले मैले ठुलो काम गर्न सकिनँ। वास्तव मेरो नाम त राजु हो। राजु भनेको राज्य गर्ने राजालाई राजु भन्थ्यो। अझ मलाई त राजा राजा भनेर बोलायो भए त अहिले प्रचलन ठाउँमा म पो हुन सक्थेँ त, किनभने प्रोत्साहनले जिस्किने कुरा होइन, जिस्किने कुरा होइन, जिस्किने कुरा होइन। यीशुले हेर्नु, यीशुले उनलाई हेरेर भन्नुभयो, तिमी योनाको छोरा सिमोन हौ, तिमी केफास जसको अर्थ पत्रुस भनिन्छ। अब म देखाउन चाहन्छु प्रोत्साहन के हो। लैजाऊ भाइ, लैजाऊ। केफासको अर्थ पत्रुस, पत्रुसको अर्थ चट्टान। पत्रुसलाई ग्रिकमा पेट्रोस भनिन्छ, एरामिक भाषामा केफासलाई चट्टान भनिन्छ। यीशुले त यस्तो काथर मान्छेलाई देख्न साथ प्रोत्साहन दिएर भयो, तिमी त चट्टान हौ, तिमी कमजोर काठहरू होइनौ। हामी जातिनला मान्छेलाई सोध्छौँ क्या, राम्रोसँग पढेर गएको हो, राम्रोसँग पढेर गएको हो, पास हुन सक्छौ, लिएर लिएर त्यस्तो नो, आफूले जाँच दिनु केही नदिन्छ नि, के बिरामी भएर जाँदिन लागेको? त्यस्तो होइन प्रियहरू, प्रोत्साहन, जाँच दिने मान्छेलाई प्रोत्साहन। रबिता म्यामको यो हप्ता कतिवटा जाँच मलाई थाहा छैन, प्रत्येक पल मैले चाहिँ how is your exam, कस्तो गर्यो, कस्तो गर्यो, कस्तो गर्यो। प्रियहरू, मेरो लागि रबिता म्यामको एक्जाम मेरो लागि महत्त्वपूर्ण छ। रबिता म्याम यहाँ चर्चमा आउँदाखेरि उसले क्लास 10 मात्र पढेको थियो, अहिले मास्टर पढिरहेको छ। के यो हाम्रो चर्चको लागि गर्वको कुरो होइन र? मेरो एउटा एसएमएसले उसले मास्टर पढ्छ नि। प्रिय, म तँलाई बिन्ती गर्न चाहन्छु, धेरैजना मान्छेले कुरा काट्न सक्छ, थोरैजना मान्छेले मात्र प्रोत्साहन दिन सक्छ। अनि क्रिस्चियन चाहिँ प्रोत्साहन दिने व्यक्तिमा बन्नुपर्ने छ। जब हामी दिन्छौँ, हामी कहिले पनि सिद्धिँदैनौँ। हालेलुया। अब तल जाउँ। कमजोर सिमोनलाई परमेश्वरले चट्टान भनेर सम्बोधन गर्नुभयो। यीशु ख्रीष्टले प्रोत्साहनको साथसाथै मानिसभित्र भएको सम्भाव्यतालाई देख्नुभयो। अङ्ग्रेजीमा भन्छ पोटेन्सियल। पोटेन्सियल। मलाई त्यो यो भान्जाले किबोर्ड बजाएको मनपर्छ, उसले किबोर्ड बजाइराखोस्। प्रियहरू, तपाईँले प्रार्थना गर्नु, किबोर्ड बजाउन प्रार्थना गर्नु। एक दिन यो नेपालमा यदि यो भान्जाले प्रभुलाई प्रेम गरेर अगाडि बढिरह्यो भने नेपालमा खुट्टाले बजाउने पहिलो किबोर्डिस्ट भनेर यसो यसो बजाए त झलक घिमिरे भइहाल्यो नि, झलक घिमिरे भइहाल्यो नि। हालेलुया, हालेलुया, हालेलुया। म अब त गिटारकै त्यो सिराना आएर सुत्थेँ, क्या उठ्न सधैँ पनि किबोर्ड देखिरह नि। प्रिय, म तँलाई बिन्ती गर्न चाहन्छु, सफल मान्छेले एउटै काम घरिघरि दोहोऱ्याइ दोहोऱ्याइ गरिरहेको छ, त्यही मान्छे सफल हुन्छ। काम छोडेर हिँड्ने होइन, किबोर्डिस्ट। ओके, नेपालको खुट्टाले बजाउने पहिलो किबोर्डिस्ट जाने यसरी। म त प्रचण्डले फोन गर्नुहुन्छ, अनि आउनु, तपाईँ आउनुहोस् त मेरो अफिसमा आउनुहोस् सर। हालेलुया। के दाउदले वीणा बजाउँदा साउल निको भएन? निको भएन? प्रोत्साहन दिने कुराहरू। अब तल जाउँ प्रियहरू, आज म नयाँ कुरो देख्न चाहन्छु। यो पढौँ, 1 2 3। प्रोत्साहन नै मृत्युपछि रहिरहने प्रभाव हो। मरेर गइसकिसकेपछि पनि यदि कसैले प्रोत्साहन दिन्छ भने त्यो चाहिँ मृत्युपछि पनि ठुलो प्रभाव रहिरहन्छ। म फलानु कारणले गर्दाखेरि म एसएलसी पास गरेँ, फलानु कारणले गर्दा मैले गाडी किनिसकेँ, फलानु कारणले गर्दा आज म यो स्थानमा आएँ। प्रिय, मान्छे मरेर गइसकेपछि पनि प्रोत्साहन दिएको कुरो चाहिँ मृत्युपछि पनि रहिरहन्छ। कतिजना चाहिँ म प्रोत्साहन दिन्न, म घरमा दिन्छु। घर दियो भने भैँचालोले भत्किन सक्छ। अब किन प्रोत्साहन महत्त्वपूर्ण छ साथी? किनकि यो अति नै जरुरी कार्य हो। हामीसँग भएका प्रशस्त थोकले मात्र मानिसको जीवन रहँदैन, एक अर्काको प्रोत्साहन जरुरी छ। मलाई कोही चाहिँदैन, आफै पकाउँछु, आफै खान्छु। कति दिनसम्म तपाईँ एक्लै बसेर खानुहुन्छ? तर तपाईँले खाइरहेको बेला कसैले आएर तपाईँ त कस्तो मिठो मानेर खाएको भनिदिनु त, प्रोत्साहनले झन् खाइन्छ। ओके, परिवार चाहेको कारण त्यही हो, घर चाहेको कारण त्यही हो, आफन्त चाहेको कारण त्यही हो। अलि तल जाउँ, तल जाउँ। मार्क ट्वेन लेख्छन्, पढौँ, 1 2 3। मैले एउटा मात्र प्रशंसा पाएँ भने म अरू 2 महिना बढी बाँच्न सक्छु। पढौँ सबैले, 1 2 3। मैले एउटा मात्र प्रशंसा पाएँ भने म अरू 2 महिना बाँच्न सक्छु। प्रोत्साहनले यस्तो शक्तिशाली काम गर्छ। अलि तल जाउँ, किनकि यो परमेश्वरको प्राथमिकता हो। यो बाइबल खण्ड ल्याउनु, म यहाँ देखाउन चाहन्छु। ए भाइ फाल। यूहन्नाको पुस्तकमा पवित्र आत्मालाई शान्तिदाता भनिएको छ, जसको ग्रिक मूल शब्द भनेको पाराक्लेटे हुन्छ, जसको अर्थ सान्त्वना वा प्रोत्साहन दिने भन्ने हुन्छ। पवित्र आत्माको काम भनेको के दिने? सान्त्वना दिनु, प्रोत्साहन दिनु। त्यस कारण येशूले भन्नुभयो, म जानु चाहिँ असल छ, म गइसकेपछि पवित्र आत्मा आउनुहुनेछ, उहाँ शान्तिदाताले तपाईँलाई प्रोत्साहन दिनुहुन्छ। हामी शान्तिदाता हो कि के दाता हो?
अस्ति एकजना हिन्दू धर्मको ब्राह्मण गुरुको अन्तर्वार्ता हेरिरहेको थिएँ। देउताको अर्थ के भने देउ उता, सधैँ दिइराख्ने मान्छे चाहिँ देउता पुज्ने मान्छे अरे। देउता, देउ उता, देउता। कुरा बुझ्नु त? देउ उता, उतातिर देउ भनेको चाहिँ देउता अरे क्या। त्यस कारणले हामीले धेरै ठाउँमा हाम्रो गाउँतिर क्या ढुङ्गाको देउता बनाएको राम्रो रहेछ क्या, हात पनि हुँदैन, खुट्टा पनि हुँदैन, केही पनि हुँदैन, दिनै परेन, बसिराख्ने क्या। अर्थ चाहिँ देउता, अब के पनि नदिने, केले दिने, के पनि नदिने। क्रिस्चियनले बुझ्नु परेको चाहिँ प्रिय रूप पवित्र आत्माको काम चाहिँ सान्त्वना प्रोत्साहन दिने हो। अनि हामी पवित्र आत्मा हाम्रो जीवनमा काम गर्नुभएको छ भने हामीले एकअर्कालाई प्रोत्साहन दिनुपर्ने हुन्छ, एकअर्कालाई उत्साह दिनुपर्ने हुन्छ। प्रिय, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँले प्रोत्साहन दिनलाई धेरै कुरो दिनु होला। हाम्रो अजय भाइले दारी पालेको छ, हाम्रो सन्तोषले दारी पालेको छ। यहाँ अहिले संसारभरि दारी पाल्ने चलन आएको छ। भारतमा अहिले बिग्रिन लागेको व्यापार भनेकै बिलेट फ्याक्ट्री, ब्याङ्क अब सबैले दारी पालेछ, काट्दै काट्दैन। अनि बिलेट कसले हेर्थ्यो? त्यो बिलेटको मान्छेले रामदेव गुरुङ गएर कति धुप बालेको होला त्यो दारी पाल्ने मान्छेलाई दारी काट्ने मन दिनुहोस्, दारी काट्ने मन दिनुहोस् भनेर। ल होसन चर्चको सबजना मान्छेले दारी पाल्नु त, हाम्रो तराईवासीको यो कपाल काट्ने दारी काट्ने पसल सुक्छ त। तपाईँले चाहिँ मेरो दारीले कसलाई के गरेको छ र भने दारी काट्नेले त गरेको छ त, 50 रुपियाँ त घटेको छ त। हामी धेरैचोटि सोध्छौँ कसले के। प्रिय, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हामी सबैजना सबैजनासँग निर्भर भएको कारणले गर्दाखेरि हामीले एकअर्कालाई प्रोत्साहन दिनुपर्ने हुन्छ, एकअर्कालाई निर्माण हुन्छ। अब तल जाउँ, अलि तल जाउँ। यदि मानिसहरूको निम्ति परमेश्वरको प्राथमिकता प्रोत्साहन हो भने हाम्रो प्राथमिकता चाहिँ के हो त? किनकि यसले प्रोत्साहन दिने र लिने दुवैको जीवन बनाउँछ। लुका 6:31 भन्छ, अरूलाई अरूबाट जे आशा गर्छौ तिमीले अरूलाई पनि त्यस्तै व्यवहार गर। तपाईँलाई थाहा छ, भर्खर भर्खर प्रेम परेको जोडीहरूको लभ किन छुट्टिन्छ? कहिलेकाहीँ गर्लफ्रेन्डको फोटो हातमा अरूले फोटो खिच्दा हुन्छ। अब अहिले फेसबुकको जमाना छ, गर्लफ्रेन्डले फेरि त्यो फोटो अपलोड गरिदिन्छन्। गर्लफ्रेन्डको फोटो अपलोड, बोयफ्रेन्डको आची डाउनलोड भनेर जस्तै हुन्छ। अनि उसलाई पोल्छ पोल्छ पोल्छ, अनि उसले फेरि दिन्छ कि तिमीले म हुँदा हुँदै एक वचन नसोधिकन अर्कासँग हात समातेको त, हात समात्दाखेरि त यति हुन्छ, अरू समाते भए के हुन्छ? म भइदिए भए त प्रोत्साहन दिन्थेँ, वन्डरफुल, ग्रेट फोटो, वाह। अब हेर्नु, नपढेको मान्छे त्यस्तो बुझिन्छ। अहिले हामी त झन् एमए पढेको सबै कुरो बुझेको छ। अब अहिले मेरो भान्जा अमित गर्लफ्रेन्ड उहाँ इन्डोनेसियामा छ। अहिले केही गरेर त्यो स्विमिङ पुलमा यस्तो गर्दै उसले फोनै गरेर थियो के यो स्विमिङ पुलमा त के कोट लाएर जाने होइन नि त, स्विमिङ पुलमा त त्यही लुगा लाएर खाटमा उफ्रिनु पर्दैन, कसरी उफ्रेको भने कसरी उफ्रिने त, अब यसरी उफ्रिने? एमए पढेको मान्छेको बुद्धि यस्तो छ। मैले भनेको कुरो बुझ्नुहुन्छ? त्यो जब मनै रङ भइसकेपछि न अरूले लुगा लाएको मनपर्छ, न उसले लाएको। प्रोत्साहन, फेरि 1 2 3, प्रोत्साहन दिने लिने दुवैको जीवन के हुन्छ? परिवर्तन हुन्छ। जीवन बदल्नको लागि चाहिँ रङ रेकर्ड राखेर खोज्ने, गलत कुरो खोजेर जाने होइन। प्रिय, जति तपाईँले गलत कुरो खोज्दै जानुहुन्छ तपाईँ त्यति नै भाँसिँदै जानुहुन्छ। अन्तमा तपाईँ पनि पापी हो, तपाईँ पनि अधर्मी हो, तपाईँ पनि गलत मान्छे हो। किनकि संसारमा कोही पनि सिद्ध छैन। संसारमा सिद्ध मण्डली, सिद्ध पास्टर, सिद्ध कोही पनि सिद्ध छैन। त्यस कारणले प्रिय तल जाउँ, तल जाउँ। गलाती 6:20 भन्छ, पढौँ 1 2 3। यसकारण मौका पाए अनुसार हामी सबै मानिसहरूको भलाइ गर्दै जाउँ, विशेष गरी, अब सुन्नु है, विशेष गरी तिनीहरूको जो हाम्रो विश्वासका परिवार हुन्। तिमीले अरूलाई त प्रोत्साहन दिन सकेनौ सकेनौ, तर विश्वासको परिवार भने सबभन्दा पहिला चाहिँ मण्डलीमा आउने परिवार, त्यसपछि अरू मण्डलीको, त्यसपछि अरू मान्छेहरूलाई। हामी एउटै चर्चमा आउने मान्छेले चाहिँ अरूलाई गिराउने, अरूलाई भस्काउने, अरूलाई तल खसाल्ने होइन, तर अरूलाई चाहिँ हामीले प्रोत्साहन दिने। अनि यहाँ भन्छ मौका पाए अनुसार, मौका पाए अनुसार है, जुन जुन मौका पाउँछ त्यही। हालेलुया। ओके, यो हप्ता मेरो छोराले 3टा गोल्ड मेडल, 2टा सिल्भर होइन, सिल्भर होइन भाइ, अनि किसा लिएर आएको थियो। म बाहिर थिएँ, मेरो श्रीमतीले मलाई भाइबरमा पठाइदियो। अनि मैले तुरुन्तै मेरो छोरालाई लेखेँ, I am proud of you my son, you are such a wonderful son भनेर ठ्याक्क दिएँ। सन भनेको सूर्य होइन नि, छोरा अनि फेरि I cannot SMS to Surya, Surya Prasad Sundas हुन पनि सक्छ। त्यस कारणले प्रिय, अब मैले मौका पाएँ, मैले छोरालाई तुरुन्तै लेखेँ। कुन कुन बेला मौका? अस्ति हामी एरोप्लेनमा आउँदै थियौँ, राति गाडीमा प्लेनबाट ओर्लेर आउनु छ, सिटमा बस्न मात्र लाग्थ्यौँ, अर्को दुईजना दिदीबहिनी आउनुभयो, हामी तुरुन्तै छोडेर त्यो बहिनीलाई राख्यौँ। उनी सिटमा बसिन्, फर्किँदाखेरि उनको ब्यागले मेरो नाकमा ढक्क लाग्यो, किन पछाडि ब्याग बोक्ने मान्छेले अरूलाई ठोके थाहा हुँदैन नि त, फेरि मान्छे यसरी हिँड्दै जान्छ, ब्याग अड्किन्छ नि त, ढक्क लाग्यो। अब प्रोत्साहन दिनलाई छोडेको ब्यागले लाग्यो नसोच। तर धेरैजना मान्छे आफू छ 20 वर्षको, 70 वर्षको मान्छे आइरहन्छ, क्रिस्चियन अन्य भाषा बोलेर सिटमा बस्छ। त्यति बेला चाहिँ प्रार्थना गर्नुभन्दा सिट छोडी चाहिँ महत्त्वपूर्ण। बाइबल भन्छ मौका पाए अनुसार। अरूले चाहिँ मौका पायो भने कमजोरी, दुर्बलता, हानि कुरा खोज्दै हिँड्छ, तर येशू ख्रीष्टलाई विश्वास गर्ने मान्छेले चाहिँ एउटा मण्डली विश्वासको घरानाले चाहिँ अरूको प्रोत्साहन मौका पाएसम्म हामीले प्रोत्साहनमा दिने हो र अरू काम चाहिँ गर्ने होइन। प्रभुलाई ताली बजाएर बधाई। त्यस कारणले प्रियहरू, म तपाईँ सबजनालाई बिन्ती गर्न चाहन्छु कि हामी एकअर्कालाई प्रोत्साहन दिँदैछौँ। आज बिहान बाबु दानियल अगाडि आउनु त बाबु राजा, दानियल, मलाई चाहिँ त्यो दानियलको अलिक छिटो आउनु नि बाबु राजा, छिटो, म मेसेज अन्त गर्नुपर्ने छ प्रभु वचन। मैले दानियललाई धेरै दिनपछि कुरो अब कपाल काटेको छ है, कुरो बुझ्नुभयो, दारी पनि अहिलेको जस्तै चुस्स पालेको छ। अब यो भाइलाई चाहिँ यो गर्मी महिनाको सिजन हो नि, अहिले चाहिँ झ्याप्ले कपाल पाल्ने होइन क्या, अहिले चाहिँ यस्तो कपाल पाल्ने हो। हालेलुया। तपाईँले अहिले 1 किलो सुन दिनु पर्दैन यसरी, दाइ तपाईँलाई यो कपाल कस्तो राम्रो राम्रो देखेको छ, राम्रो देखेको छ। हालेलुया। अब फेरि उसको मन गलत छ भने यो बहिनीले आज कसरी हात कस्तो समातिने मेरो भने, बहिनीले हात समातेको चाहिँ प्रोत्साहन दिनलाई हो, अरू गर्नलाई होइन। तैँले कुरा छ। अब अर्को फेरि चर्चमा अपराधी मान्छे हुनसक्छ, उसले दानियलले कस्तो त्यो कस्तो त्यो बहिनीले त कस्तो यस्तो यस्तो गरेर आएको भने उसले थपिदिन्छ। तर आजको चर्चको वचन चाहिँ घरमा लाँदैन। दानियलको बुढीलाई चाहिँ हात समातेको कुरो चाहिँ हाम्रो चर्च मान्छेले भनिदिन्छ। अनि हामी कसरी एकअर्कालाई प्रोत्साहन दिन सक्छौँ? प्रियहरू, हामी तपाईँलाई बिन्ती गर्न चाहन्छौँ। मैले भने नि, म यहाँ छुट्टीमा बसेको थिएँ, तर उहाँ नेपालगञ्जमा त अनुशासन राखेको छ भन्ने कुरो पुग्यो। प्रोत्साहन दिँदैछौँ, बरु नबोल्नु, तर मौका पाएसम्म बोल्यो भने चाहिँ प्रोत्साहन दिन बोल्नु। हालेलुया, हालेलुया, हालेलुया। अस्ति दिल्लीमा गएको थिएँ, आमामामामा, दिल्लीमा गएर कुरो सुन्दा त मलाई भन्दा बढी पो थाहा छ होसन चर्चको विषयमा। अनि मैले सोधेँ, बहिनी म त उतै थिएँ, खोइ त मलाई थाहा छैन, अनि मलाई त अरूले भनेको, अनि अब कतिजना त कामै छैन यहाँ। अब तपाईँले त्यो मान्छे फोकड्या मान्छे हो, यो मान्छे काम नलाग्ने मान्छे भनेको चिन। त्यो मान्छेले कुरा काटेकोबाट ग्यारेन्टी हुन्छ त्यो मान्छे चाहिँ गलत मान्छे हो। किनभने गलत मान्छेले मात्र कुरा काट्छ, असल मान्छेसँग त कुरा काट्ने समय हुँदैन नि। बहिनी त लुगा काट्ने हो, कुरा काट्ने होइन। हालेलुया। त्यसैले त्यो मान्छे फन्टुस हो। जो मान्छे तपाईँकोमा आएर अरू कुरा काट्छ, तपाईँलाई थाहा छ, त्यो मान्छे फन्टुस हो। किन असल मान्छेले चाहिँ कुरा काट्न आउँदैन, असल मान्छेले चाहिँ प्रोत्साहन दिन आउँछ। अनि त्यो फन्टुस मान्छे, काम नलाग्ने मान्छे, ए कुरा थपी थपी अझ अजिनामोटो पनि हालिदिन्छ। अजिनामोटो फ्राई गरेर हल्लाएर थाहा छैन तपाईँलाई? तपाईँलाई थाहा छैन? आजको दिन तपाईँलाई थाहा छैन? आमामामा, कस्तो कस्तो भइसक्यो। आउनुहोस्, सुन्न नआए नि बोलाएर आउनुहोस्, चिया खानुभयो भनेर चिया किनिदिएर खानिदिएर नि। कल्पना गर्नु, यदि मैले आज त्यस्तो काम गर्ने भने आज यो काम कसरी आउन सक्छ? यो चर्चमा आजको दिनसम्म कोही छैन मसँग आएर चाहिँ कसैको कुरा काट्ने मान्छे आज छैन। मेरो जिन्दगीमा आजको दिनसम्म कोही मान्छेले मलाई आएर तिमीले यस्तो गर्यो भने चाहिँ हात भन्ने मान्छे कोही पनि छैन। किनकि म कसैको त्यो गलत कुरो सुन्न चाहन्न। मेरो जिन्दगीको परिभाषा चाहिँ अरूले दिने होइन, मेरो जिन्दगीको परिभाषा चाहिँ मैले दिने हो। ताली बजाएर परमेश्वरलाई दिने बेला। हालेलुया। सुभाष दाई कस्तो हो भन्ने कुरो चाहिँ सुभाष दाईलाई थाहा छ। No one can define your life. You define your own life. Hallelujah, hallelujah. अब म तपाईँलाई त्यो भसाउन चाहन्छु। एउटा अफिसमा कर्मचारी रहेछ, तलब पाउने बेला कि जहिले पनि बाजिराख्ने, बुझ्नुभयो? तलब भन्छ, यसो भन्छ, सर तपाईँ गालामा कोठी छ भनेर के ऐना आएर कोठी देखिहाल्ने, 20,000 खाइदिने। त्यहाँबाट सबै त्यो कर्मचारी भन्छ यसलाई चाहिँ सर्र गर्नु पऱ्यो भन्छ, सर्र गर्नुपर्छ। त्यसपछि उसलाई काठमाडौँबाट नेपालगञ्ज सर्र गर्दैछन्। त्यसपछि नेपालगञ्जको जानासाथ, सुन्नुहोस् है, जानासाथ हाकिमलाई चाहिँ, हाकिम साहब तपाईँको दाहिने खुट्टामा, दाहिने खुट्टाको तिघ्रामा तपाईँको चाहिँ मोललाई के भन्छ, मोललाई के कोठी छ भन्दैछ। त्यहाँबाट हाकिमले भित्र गएर पुरा प्यान्ट स्यान्ट सब खोलेर ऐनामा हेर्दा छँदै छैन, छँदै छैन। उताको हाकिमले यतालाई फोन गर्छ, भाइ तिमीलाई सताएर यस्तो बाजी गर्ने मान्छेलाई मैले फसाइदिएँ भनेछ उसले। त्यहाँबाट यताको हाकिमले सोधेछ, के गरेर फसाउनु भयो भन्छ नि। आउन साथ मलाई दाहिने खुट्टामा त्यो कालो के अरे मोहल्ला अङ्ग्रेजीमा नेपालीमा के भन्छ, कोठी छ भनेर 2 लाख रुपियाँ बाजिरहेको थियो। मैले सर्ट लाएर प्यान्ट खोलेर सर्ट हेरेको छैन रहेछ, उसले मलाई 2 लाख दियो, मैले 2 लाख जितेँ भने। यताको हाकिमले ल बर्बाद भयो, ल बर्बाद भयो भनेर के भयो भनेर उसले चाहिँ यता बाजिरहेको छ, जान साथ हाकिमको प्यान्ट खोल्छु म भनेर यता 4 लाखमा बाजिरहेको छ। जब हामी प्रोत्साहन दिन्छौँ, जब हामी अरूलाई निर्माण गर्छौँ, हाम्रो जिन्दगी बन्छ साथी। हालेलुया। अलि तल जाउँ, अब जाउँ, अब सिद्धियो। अब हेर है, कुरौटे मान्छे चिन्ने तरिका चाहिँ सुन्नु। एउटा कुरौटे त्यही हो जसले अरू मानिसहरूको बारेमा गलत कुरा गर्छ। कुरौटे त यस्तो हुन्छ कि हरियो लुगा लगाएर दिएछ भने रातो लुगा लगाएर पुऱ्याइन्छ, फेरि त्यो सुन्ने फेरि त्यस्तै हुन्छ, त्यस्तै हुन्छ। को रातो होइन गुलाबी, रातो थियो, रातो थियो, रातो हो, हो त्यस्तो। एउटा कुरौटे त्यही हो जसले अरू मानिसको बारेमा गलत कुरा गर्छ। एउटा अल्छी लाग्दो व्यक्ति त्यही हो जसले तपाईँलाई उसको आफ्नो बारेमा मात्र कुरा गर्छ। हिजो उठेर पिज्जा खाएँ, यो पिज्जा 2 मिटरको छ भन्दै उसले, पिज्जा 2 मिटरको थियो, अनि पिज्जा यत्रो बाक्लो थियो। त्यो अल्छी मान्छेले जहिले पनि आफ्नो विषयमा कुरा गर्छ। अनि सुन्नु है, तर एउटा असल शब्द प्रयोग गर्ने व्यक्ति त्यही हो जसले तपाईँसँग र तपाईँको बारेमा अरूहरूसँग असल कुरा गर्छ। तपाईँलाई थाहा छ, साँचो आदर भनेको त्यही हो। साँचो आदर भनेको त्यही हो। जब तक तपाईँले कसैको पछाडि, मेरो पछाडि तपाईँले मेरो प्रशंसा गर्नुहुन्छ भने त्यो चाहिँ साँचो आदर हो। तर म नभएको बेलामा अगाडि चाहिँ ढोक्ने, ढोक्ने, बुझ्नु भएन? दादा भने दादा, मलाई कतिजनाले दादा भन्छ, दादा आइस्यो, भोजन खाइस्यो, तर बाहिर गएर दाँतै फुस्नेर दिनेहरू पनि त्यहीँ दादा भन्ने रहेछन्। तल जाउँ, बिदाइ गरौँ। एउटा विश्वासीको निम्ति सबैभन्दा महान औजार चाहिँ प्रोत्साहनै हो। अब पढौँ यो चाहिँ सबजनाले, 1 2 3। स्वर्गमा गर्न नसकिने एउटा महान अनि अति जरुरी काम जो अहिले नै गर्नुपर्छ त्यो चाहिँ प्रोत्साहन हो। स्वर्गमा चाहिँ प्रोत्साहन दिनु मिल्दैन। Hi Abraham, how are you? Oh, you look so nice. How long दारी? No प्रोत्साहन in heaven. प्रोत्साहन चाहिँ पृथ्वीमा गर्ने हो, मरेपछि गर्ने होइन। अहिले नेपाली आइडल चलिरहेछ, अनि हिजो राति न्यू बज्राचार्य दाईलाई मैले टेक्स्ट पठाएँ। पोखराको नेपाली आइडलमा चाहिँ अन्धा ओठ फुटेको मान्छे आएको थियो गाउनलाई। अनि उसले गयो, उडायो सपना सबै। अरू सबै जजले यसले गाउन सकेन भन्दै थियो, तर न्यू बज्राचार्यले फेरि अर्को गीत दियो अनि गायो। उसले भने, तिमी अशक्त भएर पनि यसरी आँट लिएर तिमी गाउन कारणले गर्दा म तिमीलाई मौका दिन्छु। उसको नाम चाहिँ नरेन्द्र, नानु नरेन्द्र होइन, त्यो मान्छेको नाम नरेन्द्र होइन। अनि मैले तुरुन्तै न्यू बज्र दाईलाई टेक्स्ट पठाएँ, दाई, आज यो अशक्त नरेन्द्रलाई तपाईँले फेरि गाउने मौका दिनुभयो भने। न्यू बज्राचार्य दाई भनेको फुलको आँखाको उनी हो, लेख्ने मान्छे। यो हप्ता आरएन सिग्देल, त्यसपछि तपाईँको प्रियङ्का कार्कीसँग मेरो भेटघाट भएको थियो। मैले उनीहरूसँग कुराकानी गर्दै थिएँ, राजेश हमाल दाईसँग कुरा, हामी लाइट हाउस फाउन्डेसनमा यस्तो यस्तो मान्छेहरू ल्याउनु लाग्छ। प्रिय, हामीले दिने प्रोत्साहनले उनीहरूले प्रभु पाउन सक्छ। Hallelujah, hallelujah, hallelujah. RN सिग्देललाई देख्न साथ उसले मलाई सोध्यो, कति नम्बर चेन्ज गर्यो भने उसले मलाई। अनि मैले उसलाई भने, ए, you look so nice brother, you are in a new look भनेको। उसले पनि मलाई यस्तो गरेर, तपाईँले मात्र मलाई यस्तो छ, हिरो नै हो नि, अब सबैले चाहिँ के भन्नुपर्छ, दारी कस्तो राम्रो सुहाएको, सुन यत्रो मोटो लाएर छ कि, अब त्यो अरूले भए त के तपाईँ भेडा बाख्रा जत्रो यत्रो मोटो लाएको छ भन्थ्यो, होइन नि भन्छ नि, तपाईँलाई यो सुन चाहिँ गलामा साह्रै सुहाउँछ भने क्या, फोन गर्दै गर्नु भने क्या, राम्रै भयो त, हालेलुया। अनि एकछिनपछि अर्को साथीमा गएको, कफी खाएको, सब थोक गरेको, मेरो बेस्ट, मेरो साथी। अनि मैले बताउन खोजेको, प्रोत्साहनले मान्छेको जिन्दगी बन्छ। अन्तमा जाउँ, अन्तिम उदाहरण यही नै हो। यो मान्छे चाहिँ प्रत्येक बिहान उठेर खोलामा गएर, दिपकलाई मैले भनेको छु, दिपक, खोलामा गएर पानी बोकेर ल्याउँदो रहेछ, पानी बोकेर ल्याउँदो रहेछ, राइट। अनि फेरि पहिलाकै फोटोमा लिएर जाऊ, अनि पानी बोकेर ल्याउँदो रहेछ। एकापट्टिको घैँटो चाहिँ प्वाल नपरेको रहेछ, अर्को घैँटो चाहिँ प्वाल परेको रहेछ। जब खोलामा यसले पानी लिएर आउँछ, भाइ खोला देखाऊ, पानी लिएर आउँछ, अनि त्यसपछि आएर घरमा गइसकेपछि त्यो घैँटो देखाऊ भाइ, फेरि घैँटो, त्यो प्वाल परेको घैँटोलाई प्वाल नपरेको घैँटो यस्तो भन्दो रहेछ, फुक्क घैँटो, तँलाई लाज लाग्दैन? म त मालिक सँगसँगै खोलामा जान्छु, भरेर आउँछु, भरेर मालिकले लाएर पानी दिन्छु, तँ त प्वाल परेको छस्, तँ त प्वाल परेको छस्, तुप तुप चुहुँदै घरमा आउँदा यति मात्र पानी हुन्छ, तँ जस्तो घैँटो त बड्याङ्ग फुटेर मरे हुन्थ्यो भनेर सराप दिँदो रहेछ। अनि यो घैँटोले साह्रै पेलिसकेपछि यो घैँटोको मालिक, कहाँ गएर छ मालिक, मलाई फुटाइदिनुहोस् मालिक, मलाई अहिले फुटाइदिनुहोस्, म फुटेर आत्महत्या गर्न चाहन्छु भन्दो रहेछ। किन भन्दाखेरि जहिले पनि म प्वाल परेको भनेर यो घैँटोले मलाई पेलिरहन्छ। अनि त्यसपछि मालिकले यो घैँटोवालालाई भनेछ, अलि तँ बाटोमा आइज भने, भाइ बाटो देखाऊ, हेर्नु त, जुन घैँटोपट्टि प्वाल परेको थियो त्यो घैँटोपट्टि त पानी तुप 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 चुहेको कारणले गर्दा सबै ठाउँमा फुल पो फलेको रहेछ, तर त्यो प्वाल परेर घैँटो नपार्दा त नचुहेको कारणले गर्दा घाँसै घाँस परेछ त। अनि उसले बुझिस्, तँ प्वाल परेर चुहेको कारणले गर्दाखेरि सडकमा यति राम्रो फुल फल्यो। अनि उसले भने, म प्रत्येक दिन, देखो भाइ लास्ट, प्रत्येक दिन त्यही चुहिएको पानीको फुललाई टेबलमा राखेर फुललाई हेर्दै म प्रत्येक दिन खाना खाइरहन्छु। प्रोत्साहन। अनि उसले, मालिक, म प्वाल परे पनि अब यस्तै सुन्दर फुलहरू फलाउन म समर्पित भइरहन्छु। प्रोत्साहन नदिने मान्छेले चाहिँ प्वाल परेको देख्छ, तर त्यो प्वाल नपरेको भए, त्यो घैँटोबाट पानी नचुहेको भए यो सुन्दर फुल मालिकको टेबलमा आउने थिएन। त्यस कारणले प्रियहरू, म तँलाई बिन्ती गर्न चाहन्छु, हामीले प्रोत्साहन दियौँ भने, हामीले प्रोत्साहन दियौँ भने हाम्रो दाजुभाइहरू, हाम्रो विश्वासीहरूलाई पनि हामी एक दिन परमेश्वरको अगाडि यस्तै फुलको रूपमा टेबलमा राखिदिन सक्छौँ। त्यसले त दुईवटा हात चाल्नु, एकलाई नहेर्नु।